यिनै हुन् खगेन्द्र प्रसाद र रुद्रकली, जसले भारी मन बनाउँदै आफ्नो देश छोडी कतार जाँदैछन्। 2076 माघमा पूर्वी चितुनको खगेन्द्रमली पोस्टमा जन्मिएका हात्तीको भालेछावा खगेन्द्र प्रसाद सौराहा स्थित चितवन राष्ट्रिय निकुञ्ज हात्ती प्रजनन तथा तालिम केन्द्र खोसारमा हुर्किँदै आएका छन्। 5 वर्ष पुग्नै लागेका खगेन्द्र प्रसादलाई जदुसिंह थारूले निरन्तर तालिम दिँदै हुर्काउँदै आउनु भएको छ। कोशीकलीले जन्म दिएपछि खगेन्द्रलाई तालिम केन्द्रमा राखेर प्रशिक्षण दिएको हो। हात्ती प्रजनन तथा तालिम केन्द्रमा घुम्न पुग्ने स्वदेशी तथा विदेशी पर्यटकहरूको आकर्षणको केन्द्र मध्येको एक हुन् खगेन्द्र प्रसाद। खगेन्द्र प्रसादले पर्यटकहरूलाई फूलमाला लगाइदिएर आशीर्वाद दिनुका साथै नमस्ते र ढोक गर्ने गरेका छन्। बिहान 5 बजे उठेदेखि नै महुते जोदु खगेन्द्रको रेखदेखमा जुट्नुहुन्छ। बिहान खानेकुरा कुची खुवाइसकेपछि उहाँले खगेन्द्र प्रसादलाई राप्तीमा लगेर नुहाउने र दिनभर जंगलमा घुमाएपछि अपराह्न पुनः तालिम केन्द्रमा ल्याउनुहुन्छ। यो समयमा पर्यटकहरूले उनीहरूलाई अवलोकन गर्न आउँछन्। यसरी हुर्कदै गरेका खगेन्द्र प्रसादलाई अब भने पर्यटकहरूले देख्न पाउने छैनन्। अब उनी परदेशी भूमि कतारमा जाँदैछन्। नेपाल सरकारले कतारका राजाको नेपाल भ्रमणका क्रममा दुईवटा हात्ती उपहार दिने निर्णय गरेसँगै खगेन्द्र प्रसादको कतारको यात्रा निश्चित भएको हो। वर्षौंदेखि रेखदेख गर्दै आउनुभएका माहुते जादुलाई यो निर्णयले केही खुसी तुलाएको त छ नै, तर उतै छोडेर आउनु पर्दा भने निकै दुखी बनाएको उनी सुनाउँछन्। चितवन राष्ट्रिय निकुञ्जको सौराहा सेक्टरको कार्यालयको हात्तीसारमा रहेकी यिनी 5.5 वर्षीय टुहुरी पोथी छावा रुद्रकली। हात्ती प्रजनन केन्द्रमा पूजाकलीको कोखबाट जन्मिएकी रुद्रकली 3 महिनाको छँदा पूजाकलीको मृत्यु भएपछि उनी टुहुरो भइन्। त्यसले गर्दा उनलाई कुनै समस्या नहोस् भनेर कम्तीमा दुईजनाले रेखदेख गर्दै आइरहेका छन्। पूजाकलीको 5 सन्तान मध्येको सबैभन्दा कान्छी रुद्रकलीको दिनचर्या पनि खगेन्द्रको जस्तै छ। उनले पनि धेरै कुरा सिकिसकेका छन्। दिउँसो समयमा माहुतेले जंगलमा डुलाउन लैजाँदा उनी न गैरासँग डराउँछिन् न बाघसँग। निडर स्वभावको रुद्रकलीलाई माहुतेले इमान्दार हात्तीका रूपमा लिन्छन्। अब रुद्रकलीलाई पनि माहुतेले नेपालमा रेखदेख गर्न पाउने छैनन्। खगेन्द्र प्रसादसँगै रुद्रकली पनि उपहारका रूपमा कतार जाने भएकी छिन्। खगेन्द्र प्रसाद र रुद्रकली दुवै स्वस्थ छन्। इमान्दार, स्वस्थ र विदेशमा पनि सहज रूपमा बस्न पाउने भएकाले यी दुई हात्तीलाई उपहार स्वरूप पठाउन लागि हो। यी दुवै हात्ती गत वर्ष तालिम लिने मध्येका उत्कृष्ट हुन्। त्यसैले उपहार दिँदा राम्रो हात्ती दिने सरकारको आदेश अनुसार खगेन्द्र प्रसाद र रुद्रकलीलाई दिने तयारी गरिएको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरका शाखा अधिकृत मनपुरन चौधारीको भनाइ छ। नेपाल सरकारले हात्तीसँगै उनीहरूलाई रेखदेख गर्दै आइरहेका माहुतीहरूलाई पनि सँगै कतार पठाउने निर्णय गरेको छ।